कमर्सियल एरियल फ्रेन्ड जस्तो कहिल्यै कुनै चिज नहोला। फ्रेसर यसैगरी आफ्नो कमतौल धरतीमा घिसार्दै रहनेछ। 5 महिनापछि पहिलो काङ्ग्रो विमानले उडान गर्यो। तुलनात्मक रूपमा बिस्तारै कैयौँ वर्षसम्म विमानको बारेमा आशावान हुने व्यक्तिहरूले कति छिटो निराशावादी चालकहरूको रूपमा बारेमा ध्यान दिँदा रहेछन्, जस्तै कि कुनै कर्पोरेट कंगाल हुन्छ वा कुनै ठूलो विश्वयुद्ध वा कुनै विमान दुर्घटना। राइटरको विमानको पहिलो चर्चा सन् 1908 मा भयो, जब एक प्रदर्शन उडानको क्रममा थोमस सेल्फ्रिज नामक एक सेनाका लेफ्टिनेन्ट मारिए। विकास कम्पाउन्डिङद्वारा सञ्चालित हुन्छ, जसमा धेरै समय लाग्छ। निराश असफलता एक बिन्दुहरूबाट सञ्चालित हुन्छ जुन केही क्षणमा हुन सक्छ र आत्मविश्वास गुमाउनु त्यो एक्लै हुन सक्छ। निराशावादलाई लिएर वृत्तान्त सिर्जना गर्नु सजिलो छ, किनकि कथाहरू नयाँ र धेरै हुँदैनन्। आशावादको वृत्तान्तको लागि इतिहास र विकासको एक लामो समयदेखि हेर्नुपर्छ, जसलाई मानिस प्रायः बिर्सन गर्छन्, तर तिनलाई जोड्नमा धेरै प्रयासहरू गर्नुपर्छ। औषधिको प्रगतिलाई नै हेर्नुहोस् न। विगतका वर्षहरूमा आँखा लगाउनेले कुनै खास फरक देख्दैनन्, पर्दैनन्। कुनै एक दशकबाट पनि केही हुँदैन, तर पछिल्ला 50 वर्षहरूमा हेर्दा तपाईहरूले केही असाधारण देख्नुहुन्छ। उदाहरणका लागि नेसनल इन्स्टिट्युट अफ the हेल्थका अनुसार 1965 अहिलेसम्म मुटुरोगका कारणहरू आयु समायोजित प्रति व्यक्ति मृत्युदरमा 70% भन्दा धेरै गिरावट आयो। 63 मुटु रोगका कारण मृत्युमा 70% को कमी हरेक वर्षमा लगभग आधा मिलियन अमेरिकीहरूको ज्यान बचाउन सक्छ। कल्पना गर्नुहोस् कि एटलान्टाको जनसङ्ख्यालाई हरेक वर्ष बचाइयो। यो प्रगति धेरै नै बिस्तारै भयो। यसले यति धेरै ध्यान आकर्षित गर्दैन जति छिटो हुनेवाला विनाश जस्तो र आतंकवाद, विमान दुर्घटनाहरू वा प्राकृतिक आपदहरू। हरिकेन कटहरिना सप्ताहमा 5 पटक आउन सक्छ वा हरेक हप्ता। कल्पना गर्नुहोस् यसले कति मान्छेको ध्यान आकर्षण गर्छ र यो पहिला 50 वर्षहरूमा मुटु रोग कमीबाट बचाइएका ज्यानको सङ्ख्यालाई कम गर्दैन। यो व्यवसायमा पनि लागू हुन्छ, जहाँ यो बुझ्नलाई कैयौँ वर्ष लाग्छ। कुनै पनि उत्पादन वा कम्पनी पनि कति महत्त्वपूर्ण छन् र असफलताहरू तीव्रतासाथ हुन्छन् र स्टक मार्केटमा जहाँ 6 महिनामा भएको 40% गिरावट सामूहिक जाँचको कारण बन्छ, तर 6 वर्षको अन्तरालमा भएको 140% लगभग लाभ वस्तु अनदेखा गरिरहन्छ। तर करियरमा जहाँ प्रतिष्ठा बनाउनको लागि पुरै जीवन लाग्छ र नष्ट हुनको लागि एक मात्र इमेल। निराशावादको सानो घाउ झलझलिरहन्छ, आशावादको बलियो सिँचाइ अनदेखा हुन्छ। यो यस पुस्तकमा अगाडि देखाइएका महत्त्वपूर्ण बिन्दुहरूलाई रेखाङ्कित गर्छ। लगानीमा तपाईले सफलता मूल्याङ्कन चिन्न आवश्यक छ। विकासको लामो पृष्ठभूमि बीच अस्थिरता र हानि र यसलाई तिर्ने स्वेच्छता। सन् 2004 मा the New York टाइम्सले स्टिफन होकिङसँग साक्षात् गर्यो र ती वैज्ञानिक जसलाई उपचार गर्न नसक्ने मोटर न्युरोन बिमारीले सन् 21 वर्षको उमेरमा पक्षघातबाट ग्रस्त र बोल्न नसक्ने बनाइदियो। आफ्नो कम्प्युटरद्वारा होकिङले साक्षात्कारकर्तालाई भने कि जनमानसलाई आफ्नो पुस्तक बिक्री गर्नको लागि उनी कति उत्साहित थिए। के तपाईँ सधैँ नै यति धेरै उत्साहित रहिरहनुहुन्छ? टाइम्सले सोधे। जब म 21 वर्षको थिएँ तब मेरा सबै आशाहरू शून्य भइसकेका थिए। त्यसपछि आजसम्म हर चिजमा एउटा बोनस हो, उनले उत्तर दिए। चिजहरू धेरै राम्रा हुने आशा राख्नुको अर्थ यो हो कि एक सर्वश्रेष्ठ परिदृश्य जो नीरस देखिन्छ। निराशावादले आशाहरूलाई घटाइदिन्छ, जसकारण सम्भव परिणामहरू र परिमाणहरूका बीचको अन्तर घट्छ जसको बारेमा तपाईँ राम्रो अनुभव गर्नुहुन्छ र सायद यस कारण यो त्यति लोभलाग्दो हुन्छ। चिजहरू खराब हुने अपेक्षा गर्नु तर खराब नहुँदा आश्चर्यचकित हुनु खुसी हुनको लागि सबैभन्दा राम्रो तरिका हो, जुन विडम्बनापूर्वक आशावादी हुने कुरा हो। अब कथाहरूका बारेमा एक संक्षिप्त कथाहरू। जब तपाईँ हरेक कुरामा विश्वास गर्नुहुन्छ, आकर्षण, काल्पनिक कथाहरू र कहानीहरू किन आँकडाहरूभन्दा धेरै शक्तिशाली हुन्छन्? कल्पना गर्नुहोस्, एक एलियनलाई पृथ्वीमा पठाइयो। उसको काम हाम्रो अर्थव्यवस्थामा ध्यान दिनु हो। त्यो न्युयोर्क सिटीमाथि चक्कर लगाइरहेको छ, अर्थव्यवस्थाको रिपोर्ट लिइरहेको छ कि कसरी सन् 2007 देखि सन् 2009 को बीचमा यसमा परिवर्तन आयो। सन् 1907 को नयाँ सालको पूर्व सन्ध्यामा फेरि टाइम्स स्क्वायर नजिकै आउँछ। उसको हजारौं सङ्ख्यामा प्रफुल्लित पार्टी मनाइरहेका मानिसहरूलाई देख्छ र जो उज्यालो रोशनी, ठूला ठूला बिलबोर्ड, आतिशबाजी र क्यामेराहरूबाट घेरिएका छन्। ऊ सन् 1909 को नयाँ वर्षको पूर्व सन्ध्यामा फेरि टाइम्स स्क्वायर नजिकै आउँछ। उसले हजारौंको सङ्ख्यामा प्रफुल्लित पार्टी मनाइरहेका मानिसहरूलाई देख्छ जो उज्ज्वल रोशनी, विशालकाय बिलबोर्ड र आतिशबाजी क्यामेराहरूले घेरिएका हुन्थे। त्यो लगभग एकै जस्तो लाग्छ उसलाई, खासै केही फरक लागेन। त्यो लगभग उत्तिकै सङ्ख्यात्मक न्युयोर्क निवासीहरूलाई जमघट लगाइरहेको छ। ती मानिसहरू उत्तिकै सङ्ख्यामा अफिसका बिल्डिङहरूबाट घेरिएका छन्, जसमा उत्तिकै सङ्ख्यामा कम्प्युटर सहित डेस्क छन्, जो उत्तिकै सङ्ख्यामा इन्टरनेट कनेक्सनसँग जोडिएका छन्। सहरको बाहिर ती उत्तिकै सङ्ख्यात्मक कारखानाहरू र गोदामहरू देख्छ, जो त्यत्तिकै हाइवेसँग जोडिएका छन् र तिनीहरूमाथि नजिकै त्यत्तिकै सङ्ख्यामा ट्रकहरू चलिरहेका छन्। त्यो जमिनको अझ नजिक जान्छ र देख्छ कि त्यत्तिकै सङ्ख्यामा विश्वविद्यालय छन् र त्यत्तिकै विषय पढाइरहेका छन्, त्यत्तिकै सङ्ख्यामा विद्यार्थीहरू डिग्रीहरू लिइरहेका छन्। जसले देख्छ कि त्यत्तिकै सङ्ख्यामा अपूर्णतः विचारहरूलाई पेटेन्ट गरी संरक्षित गरिरहेको छ। उसले ध्यान दिन्छ कि प्रविधिहरूमा सुधार आएको छ। सन् 2009 मा हरेक कोही स्मार्टफोन लिएर घुमिरहेका छन्, जो कि सन् 2007 मा अस्तित्वमा पनि थिएनन्। कम्प्युटर अब अरू द्रुत भइसके, कारहरूलाई अब राम्रो ग्यास माइलेज मिल्छ, सौर्य र फ्र्याकिङ प्रविधि र विकसित भइरहेका छन्, सोसल मिडियाहरू द्रुत गतिमा अगाडि बढिरहेका छन्। जब जब ऊ देशको माथिबाट उठ्छ, ऊ सबै देख्छ। पृथ्वीको चारैतिर पनि धेरै हदसम्म एक जस्तै देखिन्छ। अर्थव्यवस्था लगभग त्यही स्थितिमा छ, सायद 2009 मा सन् 2007 को तुलनामा अलि राम्रो छ, जसले यो निष्कर्ष निकाल्छ। फेरि उसले आँकडामा नजर लगाउँछ। ऊ यो देखेर हैरान हुन्छ कि युएस परिवार सन् 2007 को तुलनामा सन् 2009 मा सन् 16 मिलियन ट्रिलियन डलरको गरिब भइसकेका छन्। यो देखेर उसलाई आश्चर्य लाग्छ कि 10 मिलियन अमेरिकी बेरोजगार भइसकेका छन्। यो थाहा पाएर उसलाई विश्वास हुँदैन कि स्टक मार्केट 2 वर्ष अगाडिको तुलनामा आधा आधा मूल्य बराबर रह्यो। उसले विश्वासै गर्न सक्दैन कि मानिसहरूको आफ्नो आर्थिक क्षमताको लागि पूर्वानुमान यस तरिकाले डुबिसक्यो। मैले यो केही पनि बुझ्न सकेको छैन, उसले भन्छ। मैले सहर देखेँ, कारखानाहरूलाई पनि देखेँ। तिमीहरूसँग उस्तै ज्ञान, साधना र विचारहरू छन्। केही पनि बदलिएनन्। तिमीहरू अझ गरिब किन बन्यौ? तिमी झन निराशावादी किन भयौ? सन् 2007 देखि 2009 सम्मको बीचमा यस्तो के परिवर्तन आएको थियो जसलाई एलियनले देख्न पाएन? अर्थव्यवस्थाको बारेमा ती कथाहरू जुन हामी स्वयंलाई सुनाउँछौँ। सन् 2007 मा हामीले स्वयंलाई आवास मूल्यहरूको स्थिरता, बैंककर्मीहरूको विवेक र वित्तीय मार्केटको जोखिमको सटिक रूपले मूल्याङ्कन गर्ने योग्यताको कथा सुनायौँ। सन् 2009 मा हामीले त्यो कथामाथि विश्वास गर्न छाड्यौँ। बस यही एक चिज थियो जो बदलिएको थियो, तर यसले सबै कुराहरू बदलिदियो। एकपटक आवास मूल्यहरू बढिरहेको वृत्तान्त टुट्यो। बन्धकी ऋणहरूमा वृद्धि भयो। बैंकहरूले धेरै राशि गुमाए। फेरि उनीहरूले अन्य व्यवसायहरूलाई ऋण दिन बन्द गरिदिए, जसको कारण अरू नोकरीहरू छुटे। एउटा नयाँ वृत्तान्तसँग जोडिनुको साटो हामीसँग एक सम्मान यदि राम्रो छैन र 2009 मा सम्पत्ति र विकासको त्यति नै क्षमता थियो जति सन् 2007 मा, फेरि पनि अर्थव्यवस्थाले 80 वर्षको अन्तरालमा सबैभन्दा नराम्रो मार बेहोर्यो। सन् 1945 को जर्मनीभन्दा फरक थियो, जसको विनिर्माण आधारमा नामोनिशान नै मेटिएको थियो। वा फेरि 2000 को दशकको जापानसँग, जसको श्रमजीवी जनसङ्ख्या कम नै हुँदै गइरहेको थियो, त्यो वास्तविक आर्थिक नोक्सान थियो। सन् 2009 मा हामीले स्वयंमाथि नोक्सानीको वृत्तान्त थोपरिरह्यौँ र त्यसको अन्त्यै निन्दनीय थियो। यो सबैभन्दा प्रबल आर्थिक शक्तिहरूमध्ये एक हो। जब हामी अर्थव्यवस्था, व्यवसायहरू, लगानी र करियरको विकासको बारेमा सोच्छौँ, हामी वास्तविक चिजहरूको बारेमा सोच्न थाल्छौँ, हामीसँग के छ र हामी के गर्न योग्य छौँ। तर कथाहरू अर्थव्यवस्थाका सबैभन्दा शक्तिशाली बल हुन्। ती इन्धन हुन् जुन अर्थव्यवस्था वास्तविक भागहरूलाई गतिशील बनाउन सक्छ वा त्यो ब्रेक जसले हाम्रा क्षमताहरूलाई रोकेर राख्छ। व्यक्तिगत स्तरमा आफ्नो धनको प्रबन्ध गर्ने समय र यस कथाद्वारा सञ्चालित संसारमा यस्ता दुई कुराहरू छन् जो ध्यानमा राख्न आवश्यक छ। जति धेरै तपाईँ कुनै कुरालाई सत्य भएको देख्न चाहनुहुन्छ, तपाईँ एक यस्तो कथामा विश्वास गर्ने सम्भावना हुन्छ जसले यो सत्य हुने समायोजनवादलाई वास्तविकताभन्दा बढी सत्य भन्छ। तपाईँको जीवनमा सबैभन्दा खुसीको दिन कुन चाहिँ थियो? How to live Farrell नामको वृत्तचित्रको एक सिधा सवाल एक 100 वर्षीय महिलासँग सोध्यो, जसले धेरै नै अद्भुत जवाफ दिइन्। युद्धविराम दिवस, उनले सन् 1918 को त्यस सम्झौताको सन्दर्भ दिँदै भनिन् जसले पहिला विश्वयुद्धलाई समाप्त गरेको थियो। किन? निर्माताले सोधे। किनकि हामीलाई थाहा थियो कि जब अरू युद्ध हुँदैनन्, उनले भनिन्। 21 वर्षपछि द्वितीय विश्वयुद्ध सुरु भयो, जसमा 75 मिलियन मानिस मारिए। जीवनमा यस्ता धेरै नै कुराहरू छन् जसलाई हामी यस कारण सत्य ठान्छौँ कि हामी हर मालमा तिनीहरू सत्य भएको देख्न चाहन्छौँ। म यी कुराहरूलाई आकर्षित काल्पनिक कथाहरू भन्छु। सम्पत्तिलाई लिएर हाम्रो सोचाइलाई यी विशाल रूपले प्रभावित पार्छन्, विशेष गरेर लगानी र अर्थव्यवस्थालाई। एक आकर्षक काल्पनिक कथा तब जन्मन्छ जब तपाईँ होसियार हुनुहुन्छ, तपाईँ साधना निकाल्न चाहनुहुन्छ तर तपाईँको सीमित नियन्त्रण र ठूलो रिस्कको सामना गर्न पर्दछ। तिमीहरू अत्यन्त शक्तिशाली, तिनीहरू तपाईँलाई जे पनि मान्नको लागि बाध्य पार्न सक्छन्। एक सामान्य उदाहरण लिनुहोस्। अली हजाजीको छोरी बिरामी थियो। उनलाई नेमोनी गाउँका वृद्धहरूले लोकोपचारले सल्लाह दिँदै भने, एउटा बल्दै गरेको लट्ठीको टुप्पोलाई आफ्नो छोराको छातीमा राखेर उसको शरीरबाट बिरामी निकालिदेऊ। प्रतिक्रियापछि हजाजीले the New York टाइम्ससँग भने, जब तपाईसँग पैसा हुँदैन र तपाईँको छोरा बिरामी छ, तब तपाईँ जे पनि मान्नुहुन्छ। औषधिहरू अहिलेका उपयोगी औषधिभन्दा हजारौँ वर्ष पुराना हुन्। वैज्ञानिक प्रणालीहरू र कीटाणुहरूको खोजभन्दा अगाडि रक्तपात, भोकमारी चिकित्सा शरीरमा प्वाल पारेर खराबीहरूलाई बाहिर निकाल्ने र अन्य उपचार गर्ने गरिन्थ्यो, जो अरू केही होइन, बस तपाईहरूलाई छिट्टै नै मृत्युसम्म पुर्याइदिन्थ्यो। यो मूर्खतापूर्ण लाग्छ, तर यदि तपाईँ नराम्रो तरिकाले समाधान चाहनुहुन्छ, अरू कुनै पनि राम्रो साधन तपाईलाई थाहा थिएन वा उपलब्ध छैन, तब सबैभन्दा कम प्रतिशोधको बाटो हजाजीको तर्कतिरै छ, जे पनि मान्न तयार। मात्र प्रयोग गर्ने हो कि त्यसमा विश्वास पनि गर्नु हो? लन्डनको ग्रेट प्लेगको अभिलेख गर्दै डेनियल डेफोकेले सन् 1722 मा लेखे, मानिसहरू भविष्यहरू र ज्योतिषीय विद्यामा सपनाहरू एवं पुराना कथाहरू पहिलादेखि नै धेरै आसक्त भइरहेका थिए, अझै पनि थिए। पञ्चाङ्गहरूले उनीहरूलाई नराम्रो तरिकाले भयभीत गरिदिन्थे। घरहरूमा, भित्ताहरूमा, गल्लीहरूका चोकहरूमा डाक्टरहरूका पोस्टरले भरिएको हुन्थ्यो। चिकित्सकहरूले बिरामीलाई चिच्याई चिच्याई उपचारको लागि निम्ता गरिदिन्थे। प्लेगको रोकथामको लागि अचुक गोलीहरू, संक्रमणको विरुद्ध अचुक परीक्षकहरू, दूषित हावाको विरुद्ध सर्वश्रेष्ठ पुष्टिकारक पेय। प्लेगले सन् 18 महिनाको अन्तरालमा एक चौथाइ लन्डन निवासीहरूको ज्यान लियो। जब यति धेरै केही दाउमा लाग्यो भने तपाईलाई जे पनि मान्नुपर्छ। अब सोच्नुहोस्, उस्तै तरिकाले सीमित जानकारी र ठूला दाउ हाम्रा वित्तीय निर्णयहरूलाई कसरी प्रभाव पार्छ।
मानिस टी भिस्ता लगानी सम्बन्धी कमेन्ट्री किन सुन्छन् यो जान्दा जान्दै कि यो साह्रै सफल हुन्छ केही हदसम्म यसकारण कि लगानीहरूमा धेरै नै दाउमा लगाएको हुन्छ। केही सही स्टक किन्नाले तपाईँ धेरै प्रयास नगरे पनि धनी बन्न सक्नुहुन्छ। यदि कसैको पूर्वानुमान सत्य हो र 1% सम्भावना छ र त्यो सत्य हुन्छ, तपाईको जीवन बदलिन सक्छ। यसमा ध्यान दिनु मूर्खता होइन यदि सत्य भइहाल्यो भने। वित्तीय अभिन्तम यति धेरै फरक छ कि एकपटक आएर कोही कार्यनीति वा दिशा चुन्नुहोस्, तपाईँ वित्तीय र मानसिक दुवैतिरबाट त्यसमा लगानी गर्नुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ कि आर्थिक नीति अनियन्त्रित मुद्रास्फीतिको कारण बन्छ भने त्यो तपाईको पक्ष हो। यी कम सम्भावना भएका दाउ हुन सक्छन्। यस्ता समस्या यो हो कि दर्शक कम समायोजन अनुपात जस्तो 1%लाई जाँच्न सकिँदैन वा फेरि जाँचिँदैनन्। कैयौँ यस दृष्ट धारणाहरूमा आएर टिक्छन् कि कसैलाई उनीहरूको सत्य देख्न चाहन्छ निर्देश्य रूपले सत्य हो, तर उनीहरू यस्तो मात्र यस कारण गरिरहेका छन् कि किनकि एउटा ठूलो परिमाण सम्भावना छ। लगानी एक ठूलो मात्राको क्षेत्र हो जो प्रतिदिन चरम प्रतिशोधहरूको अवसर प्रदान गर्छ। मानिस वित्तीय झोले परामर्शदाता र यस प्रकारका विश्वास राख्छन् जसको उनीहरू मौसमको परामर्शदाताहरूसँग कुनै बिल्कुलै गर्दैनन्, किनकि स्टक मार्केटमा सही पूर्वानुमान लगाउनुको पारितोषिक र गर्मी वा वर्षाको अनुमानको पारितोषिकमा आकाश जमिनको फरक छ। अब यही हेर्नुहोस् न, सन् 2018 मा सकिनेवाला 10 वर्षमा 85% सक्रिय म्युचुअल फन्डले आफ्नो बेन्चमार्कदेखि खराब प्रदर्शन गर्यो। यो आँकडामा कैयौँ पिँढीहरूसम्म धेरै हदसम्म स्थिर रह्यो। तपाईँ सोच्नुहुनेछ कि यति नराम्रो प्रदर्शनवाला उद्योग कुनै कुनै ठूलो सेवा होला जो व्यवसायहरूबाट टिक्न सक्दैन। तर यी फन्डमा कम्तीमा $5 मिलियन निवेशित छ। कसैलाई वारेन बफेटसँग लगानी गर्ने अवसर दिनुहोस्। उनीहरू यति विश्वाससँग माग्नेछन् कि लाखौँ मानिसहरू आफ्नो जम्मा पुँजी यसमा लगाइदिन्छन्। वा फेरि बर्नी म्याडोफलाई लिनुहोस् न। पश्चदृष्टिमा उनले पोन्जी योजना लक्ष्य प्रदान गरियो थियो भने उनले यस्ता प्रतिफल प्रतिदिन गरे जसमा कहिल्यै बदलाव आएन। उनको लेखापरीक्षण एक अज्ञात लेखाङ्कन कम्पनीले गरेको थियो र म्याफोर्टले यस बारेमा धेरै जानकारी दिन अस्वीकार गरे कि उनले प्रतिफल कसरी प्राप्त गरेका थिए। फेरि पनि म्याफोर्टले विश्वका केही सबैभन्दा सुविज्ञ लगानीकर्ताहरूबाट कैयौँ मिलियन डलर जुटाए। म्याफोर्टले एउटा राम्रो कथा सुनाए र मानिसहरूले त्यसमा विश्वास गरे। एक ठूलो कारण हो कि त्रुटि लचकता र वित्तीय स्वतन्त्रताको लागि स्थान पछिल्ला अध्यायहरूमा चर्चित महत्त्वपूर्ण विषय अति आवश्यक छन्। किन? तपाईँ जसलाई सत्य भएको देख्न चाहनुहुन्छ र एक स्वीकार्य परिमाणको लागि जो सत्य हुन् तपाईलाई आवश्यकता छ, तिनीहरूको बीचको अन्तर जति नै धेरै हुन्छ त्यति नै तपाईँ स्वयंलाई ती आकर्षक वित्तीय काल्पनिक कथाहरूको शिकार हुनबाट बचाउन सक्नुहुनेछ। कुनै पूर्वानुमानमा त्रुटिको स्थानको बारेमा सोच्दै गर्दा यो विचार लोभ लाग्दो हुन सक्छ कि सम्भाव्य केही परिमाण तपाईहरूलाई धेरै नै सही हुँदाको बीचमा नै रहन्छन्। तर सबैभन्दा ठूलो जोखिम यो हो कि तपाईँ कुनै कुरालाई यति नराम्रो तरिकाले सत्य हुँदै गएको देख्न चाहनुहोस् कि तपाईको पूर्वानुमानको सुई वास्तविकताको सीमामा पुरै बाहिर रहोस्। सन् 2007 को आफ्नो अन्तिम सभामा फेडरल रिजर्भले सन् 2008 र 2009 मा हुनेवाला आर्थिक वृद्धिको पूर्वानुमान लगायो। पहिलादेखि नै कमजोर भएको अर्थव्यवस्थाबाट ढलेका ती पूर्वानुमान आशातीत थिएनन्। यसले सम्भाव्य वृद्धिको एक रेन्जको पूर्वानुमान लगायो। 1.6% वृद्धि ढल्यो। वृद्धि तल्लो छेउमा 2.8% माथिल्लो छेउमा। त्यसको सुरक्षा सीमा थियो जसको त्रुटि स्थान वास्तविक अर्थव्यवस्था 2% भन्दा धेरैले कम थियो, जसको अर्थ यो थियो कि फेडको तल्लो छेउको अनुमान लगभग 3 गुणाले माथि थियो। कुनै पनि नीति निर्माणको लागि प्रत्यक्ष मन्दीको पूर्वानुमान गर्न कठिन छ, किनकि मन्दी तिनको करियरलाई जटिल बनाइदिन्छ। यसकारण सबैभन्दा नराम्रा पूर्वानुमान पनि सायद कहिल्यै बिस्तारै वृद्धिभन्दा अरू खराबको अपेक्षा गर्छन् होला। यो एक आकर्षक काल्पनिक कथा हो र यसमा विश्वास गर्न सजिलो छ, किनकि कुनै पनि खराब अपेक्षाको विचार कष्टमय हुन्छ। नीति निर्माणमा आलोचनाको सजिलो निशानामा हुन्छ, तर हामी यसै नै कुनै सीमासम्म यस्तो गर्छौँ र हामी यो दुईवटै दिशाहरूमा गर्छौँ। यदि तपाईलाई लाग्छ कि मन्दी आउनेवाला छ र यस अवस्थामा तपाई आफ्ना स्टक बेचिरहनुहुन्छ, अर्थव्यवस्थालाई लिएर तपाईको मत अचानक त्यसअनुसार विकृत हुन्छ जो तपाई चाहनुहुन्छ। हरेक कथाहरू प्रलय सङ्केत आउने जस्तो देखिन्छ, यसकारण होइन कि प्रलय आइसक्यो, यसकारण कि तपाई चाहनुहुन्छ कि यस्तो होस्। प्रोत्साहनको लागि दिइएका नगदहरूको शक्तिशाली उत्प्रेरणाको रूपमा काम गर्छन्। हामीले सदैव ध्यान राख्नुपर्छ कि कसरी हाम्रा वित्तीय लक्ष्यहरू दृष्टिकोणलाई लिन तिनको प्रभावित गर्छन्। यस कुरामा अरू धेरै जोड दिन सकिँदैन। वित्तमा त्रुटिको स्थानभन्दा ठूलो कुनै शक्ति छैन र जति धेरै दाउमा लगाइएको हुन्छ त्यति नै ठूलो त्रुटिको स्थान हुनुपर्छ। विश्वलाई हेर्ने हर कोहीको नजरिया अधुरो हुन्छ, तर हामी रिक्तताहरूलाई भर्नको लागि पूरा वृत्तान्त बनाउँछौँ। मेरो यो पुस्तकलाई लेखिरहेको समयमा मेरी छोरी 1 वर्षकी थिए। ऊ हरेक कुरालाई लिएर जिज्ञासु छे र धेरै पटक सिकिहाल्छे।